सामान ओसार्दै हुनुहुन्छ यहाँ करेला साथीहरू।
होस् त कि हस्साइ
मान्छेलाई त्यस्तो हुनलाई कति दुःख गरिरह।
तर पुरुषहरू त नि।
हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lidas. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू बारीबाट। अनि अब चाहिँ यो लट्टे चाहिँ उखाल्ने बेला भएको छ साथीहरू। कोही छोटो छ कोही लामो छ है। अनि यहाँ दिदीले चाहिँ 20-25 मुठा मात्रै लानुहुने भनेर चाहिँ अनि बजार जानु पनि पर्ने छ काम साथीहरू। तर अब 2-3 दिन भन्दा पनि 4 दिन 5 दिन चाहिँ म एकदम बिजी हुनेवाला छु। अनि फेरि हेर्नु न यहाँ रिङ्गाटा चलेर सन्चो पनि छैन, मेरो प्रेसर चाहिँ बढ्यो कि के भयो है। अनि सन्चो नभएको कारणले बजार जानु पर्यो भनेको फेरि यहाँ साग लिने मान्छे आउनुभयो नि त। अनि त्यही भएर फेरि टिपिराखेर चाहिँ जाँदा ढुक्कै हुन्छ भनेर चाहिँ अनि टिप्न आँट्दैछु, उखाल्नु आँट्दैछु। यहाँ साग चाहिँ यतिको भइरहेछ, यहाँ दिदी आएर उखाल्दै हुनुहुन्छ। अनि हेर्नु नि सागको हालत त्यसै सबै यो लाग्नु थाल्यो, छिर्के कि के लाग्नु थालेछ। ए मेरो बुढोको हालत यस्तै छ। यताको उखाल्नु, यताको अलिक लामो लामो यो हुर्किनु आँटेको चाहिँ
सबै लामै छ त्यो चाहिँ।
अनि यो भुल्काहरू उखाल्नु, यो भुल्काहरू
सानो सानो चाहिँ छोड्ने, सानो सानो चाहिँ छोड्ने।
होइन, पालक पुर्केको चाहिँ उखाल्नु न उसले ल अरे ऊ दिदीले यस्तै। ल साथीहरू, अनि छोडेपछि त खत्तम हुन्छ अनि। ल साथीहरू, अब यो लट्टे चाहिँ उखालेर सकेर चाहिँ बजार जानु पनि, सकेर त के भन्नु, अब कति मुठा लानुहुन्छ त्यो उखालिदिइराखेर चाहिँ जानुपर्ने हुन्छ हामी पनि बजार है।
अझै चुडिँदो रहेछ क्या।
आज अनि पानी आएन नि त नि, त्यही भएर आज पानी आएन। अब भोलि पानी आउँछ अनि मात्रै हुन्छ भोलि चाहिँ। अब
अस्ति त कहाँ यता उँभो निस्किँदै थिएँ, आँखा पो यत्रो देखेको थिएँ। के भएको तपाईँको?
यो मासु आँखाको फ्यालेर आएको नि,
ए
आँखाको आँसु मासु फ्यालेर आएको।
फेरि
अहिले हिरो नै भएको छ हेर्नु त दिदी। डल्लो हरायो।
प्रेसर बढ्यो।
होला हौ, खोइ रिङ्गाटा त यो टाउको अगाडि हुर्रिएको हुर्रिएको गर्छ क्या, हिँड्नु भएको छैन। अब होला कि भन्ने नि, तर खोइ रिङ्गाटा चाहिँ लास्टै चलिरहेछ हौ।
ए नहुँदा पनि चल्छ, चलाउँछ नि यहाँ त।
हिजो फेरि माथि लोकल कुखुराको तिते खाइएको थियो, झोलहरू खाइएको थियो, हो कि भन्ने शङ्का नि।
ए
तर यो पिनास हुँदाखेरि पनि टाउको यस्तो हुँदो रहेछ हौ, अगाडि हुर्रिँदो रहेछ क्या। पहिले काठमाडौँमा यस्तै भएको थियो, अनि त्यो पिनासको दबाई खाइकन चाहिँ निको भएको थियो क्या।
ए जचाएपछि ढुक्क हुन्छ।
के साह्रो गर्मी लाग्यो।
गर्मी लाग्यो कान्छी, गर्मी लाग्यो।
ए मैले उखालिसक्नु पऱ्यो।
ए लु, मान्छे नभएको बेलामा यहाँनिर बजार जानुपर्ने हतार भइरहेछ।
लु लु बजार जाने अरे, हतार बजार जाने भन्नुहुँदै थियो।
ए
लु त दिदीलाई 100 मुठा उखालेर पठाइहाल्नु। अनि
अँ पठाइजान्छ।
कति साह्रो रहेछ यो छेउछेउको त।
होइन
अनि पानी छैन नि त कान्छी माया,
धन्न पो पानी पुर्याउनुहुन्छ भनेर
अब त के पुऱ्याउनु हुन्छ, अब पुऱ्याउनु हुँदैन पानी। अब
यत्रो अहिले अझ त कति पैसा थाक्नु हुने हौ।
यो सबै त लानुहुन्न रे अब खै।
सबै लानु भएको।
ए आधा आधा
अँ त्यो सबै उखाल्न त।
कस्तो राम्रो छ नि त साग पनि।
घर ठुलो बनाइदिएर दिदीले घरमा लगेर दुईवटा बनाएर बेच्नु भयो भने त
व्यापारमा फेरि त्यत्तिकै फेरि
अँ त्यही त।
35 दुना त 70 हुन्छ त नि।
त्यति पनि टेक्निक लाएन भने उनीहरूलाई नि गाह्रै पर्छ।
सुरु नगरेर पो रहेछ मान्छेहरू त आउँदो रहेछ नि।
बजारमा बजारमा गाह्रो छ बहिनी, जतिमा लगेर त्यतिमा पनि दिनुपर्छ।
म बाख्रा
हाम्रो बाँदर अघि सुतेको त एकछिन पुरा घेरिरहेको रहेछ मलाई चारपट्टिबाट।
बाँदरले
सिंह पनि डरखाइ भइसक्यो।
कसैले घटेको नदेख्दैन, कान्छीले त घटेकै देख्नु भयो।
होइन।
कसैले अरे मैले क्या अनि
ए हिँडेरै पो घट्नु भएको
अनि घटेको
खोइ घट्यो अरे।
होइन, घट्नै भएको छ नि, सिलिक्क छ त।
ज्वाइँ ज्वाइँ आएर गएको टेन्सन भयो होला नि।
होइन हौ, अहिले बाख्राले जङ्गल कुदाउँछ नि त नि, अनि डेली हिँडेको हिँडेकै।
ए
अस्ति म
होइन, मान्छेलाई अलिक कसरत नै चाहिन्छ कि के? हामी नि बसेको कति दिन भइसक्यो हेर, आमा कहिले आउँछ र जङ्गल हिँड्नु।
कसो तिमी त के बसे पनि तिम्रो मासु लाग्दैन, तिमी सदाबहार त्यस्तै हो।
ज्यानै नलाग्ने। हामी चाहिँ
न उँभो जानु न उँधो जानु, के खालको ज्यान हो?
हामीलाई त
त्यस्तै ठिक छ त, न उँभो जाने न उँधो जाने, त्यस्तै ठिक हुन्छ।
मान्छेलाई त्यस्तो हुनलाई कति दुःख गरिरहेका छन्।
अँ मेरो एक जमानामा त्यस्तो जिरो फिगर अब हुँदैन, छुट्टी भएको छ। साथीहरू अब लट्टे साग टिप्दैछौँ।
केटालाई त के थाहा,
अब केटा भए चाहिँ ओहो नानी बाबु भन्दा
अहिले त तर फकाउनै पर्छ हौ। उहिले त केटीलाई फकाउँथ्यो, अहिले त केटालाई फकाउने जमाना आएको।
हो र केटा
भाग गरे भाग हुन्छ त अहिले त नभन्।
भाग गरे भाग गरे कान्छीले पनि हँसाउँछ नि,
अनि विभिन्न उ गरिदिन्छ अनि डरले मारा पुरुषहरू त नि
पुरुषहरूलाई गाह्रो छ।
पानी धेर खाएर फेरि ठोस ठोस भएछ,
पानी खायौ?
पानी बढी खाएर।
ए छ यहाँनिर भिडियो बनाउनु पनि कहाँ त्यति सजिलो छ र।
साह्रो रहेछ
छोरी मान्छेसँग चाहिँ भाग्दैन,
छोरी मान्छे त छोरी त ठ्याक्क गरेर हुन्छ, ब्याट्री छोरी भने त झन् ठ्याक्कै पत्याउँदैन। आमालाई त झन् बिचरा के भन्नु।
आमालाई त के टेर्छ झन्। यो
हुन्छ नि यस्तो हाँस्छु म त।
ढिङ्गाटो चाहिँ के भएर चलेको हो?
प्रेसर तल माथि
लो त के हुन्छ होला र, हिजो लोकल खाइदिएको झन्।
हाम्रो आइटीको प्रेसर कहिले नभन्नु, हिजो मैले हिजो हाम्रोमा अटोमेटिक ल्याएर छोडिदिइरहेको नापिदिएको त
मेरो त एस्पिरिनको खोल, मेरो त
कति धेर बढिरहेको थियो।
एक्सट्रिम पनि खाइ भएछ, त्यही भएर होला नि नखानु।
खोलै बगाउँदा नि केही हुँदैन हौ, के भएको? एस्पिरिन दिनमा चारवटा खाँदा नि भेट्दा त केही हुँदैन हौ। मान्छेले बेलुका निन्द्रा लाग्दैन भन्छ।
उताबाट गर्ने माथिबाट।
होइन, हाँसी खुसी त हुनुहोस्। म त हाम्रो बाबाङ जस्तो लागेर पोहोरबाट त हेरेको हेरेकै भयो हौ। म त बाबा डुप्लिकेट हुँदो रहेछ भनेको पोहोरबाट हा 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 होस् त कि हँसाइलो कि एकदम अन्जुको हो कि बाउ।
हजुर।
अब आँखा पनि त्यस्तै देख्छु, बाफ्रे आमालाई भन्छु ठ्याक्कै हाम्रो बाबाङ जस्तै हौ भन्छु। सेम के अनि
ल साथीहरू, साग चाहिँ अब टिपिँदैछ यत्तिकै।
कति कति लानु होला दिदी?
मेरो बुढोले टिपेको होइन, सबै चुट्टाएछ नि प्रभु, सबै चुट्टेछ।
चुडिन्छ त।
यो त झन् भोलि भिजाएर मात्रै टिप्नु हुने कि नि
भोलि बेलुका लानु होला।
अन्त कस्तो चुटेर आमा।
तर यो लट्टे केही हुँदैन, भरे जरा डुबाउनु पर्छ।
अँ राम्रो त राम्रो।
ओइलिने चाहिँ ओइलिँदैन जरा डुबाएपछि।
हामी त बजार पो हिँड्न आँटेको थियौँ, दिदी आइपुग्नु भएर पो यहाँ।
मलाई त
आएर भन्नुहुन्छ अनि आएर त पनि
बजारबाट आएर एकछिन उखालौँ ल भन्यो भनेर।
फाइनल्ली गाइस हाम्रो लट्टे भन्नु न।
खोइ बोल्दैन,
होइन, नबोलेको।
लजायो होला नि,
अलिअलि मात्रै लाज लाग्छ हौ, बेसी त लाज। लजाउँ कि भनेको फेरि नलजाउँ भनेर।
फाइनली गाइस भन्छु, तर मेरो चाहिँ नाकदेखि सुन्छ र बोल्दा बोल्नु चाहिँ हुँदैन।
नाकदेखि सुन्छ अरे।
नाकदेखि पो बोल्दा रहेछ। यसो टिकटकमा कोही कोही बेला म नि जोस लागेको बेला यसो पुरै नाकदेखि के
भयो धेर नगर्नु, अहिले बजार गएको पनि बनाउनु पर्ने छ। ल साथीहरू 40 मुठा चाहिँ उखालिसक्यो फाइनली लट्टे चाहिँ। अनि अब बजार कुद्नु पर्ने छ साथीहरू। यहीँ दिदीले भारी लगाउँदै हुनुहुन्छ, सक्यो उखालेर। अनि मेरो साग उखालेको यसले पो खाजा ल्याइदिँदैछ त फेरि।
कसरी लानु यो चाहिँ?
कसरी र 35ले अरे,
हजुर त भाइले पनि 35 लगायो अरे।
नखाइकन ल्याएको थिइस् क्या तैँले पनि?
अँ मैले यतै खानु होला लिएर आएको।
हामीहरूलाई ल्याइदिएको होला भनेको त ऊ पनि पो नखाइकन आएको भन्छ त भन्नु। त्यो भोलि उखाल्नुपर्छ भाउजू, पानी उयो लगाएर अलिक बान्नु उयो भएन भने अलिक पुग्छ त उसले।
यता डुब्दैछ त।
सबै पानी गएको चुटिएर।
तर आमा छोरी मात्रै त हो होइन, 3जना 4जना।
तल त थुप्रो ए लटेर थुप्रो पाउने रहेछ नि।
ल साथी
हाम्रो चाहिँ भएन जाँटा।
आउँछ।
भएन झन्डा अरे।
हामी चाहिँ गोर्खाली गयो, हामीलाई चाहिँ बारीले ठग्यो एकपालि र ठग्दैछ।
भएन झाटा। अनि फिर्के लगाइछ अरे त नि, अनि फिर्के लगाएछ कहाँ हुन्छ? अँ यो सरिता बहिनीको यो पिसो दिदी।
अनि फिर्केनलाई पनि भ्याउनु
ए टाउको दुखेको छ त्यस्तै।
अनि फेरि नआएको कसले पानी हालेर छिट्छ पानी।
ल साथीहरू अब साग टिपेको चाहिँ भिडियो यति नै। लु खाऊँ न यी सिमलले, लु यस्तै हातले खानुपर्छ सिमल तरुल। आऊ कान्छी,
सफा
अँ सफा छ हात
खाइ पो हाल्नुपर्छ।
तातो तातै रहेछ।
खानेको त होइन, सिबल पनि बोक्रो नउक्ने
खानु त।
नउकेर
छिपेर।
अनि त्यसको माथि टुप्पो लगिसकेको किन खनेको
हिजो खनेको होइन, अनि अस्ति खन्दा पो किन्दैन।
राखिरहेको थिएँ नि, हावाले सेलिएको के
दिदी आउनु नि तरुल खानु,
होइन ठिक छ, सेलिएकै मिठो।
कति साह्रो पिरो रहेछ।
भाउजू पनि पिरो खानुहुन्न हौ।
खान्छु नि तर धेरैतिर।
पानी खस्ला जस्तो गर्दैछ, फेरि टरेर जान्छ होला हौ।
हिउँदरी आएपछि आउँछ हौ हिउँदरीसँग।
कुकुरबाट कसले लिएको?
यो कुकुरको बच्चा त भाग्नु पर्ने हौ।
आफै आएको।
बाबालाई भनिदिउँ ल, कुकुरमा खेलाइराखेको रहेछ फेरि। अनि के भएको?
साथीहरू अब हाम्रो खाजा आयो चटपटे,
हजुर
म त खानु मात्रै आएको,
भइहाल्छ नि।
नखाने त खाएको खाँदैन नदिएको
उसलाई देऊ, उसैले खाने हो।
लागि।
साथीहरू हामी चाहिँ दिउँसोको खाजा खाँदैछौँ चटपटे चिसो, अनि यहाँ चाहिँ तरुल बहिनीले ल्याइदिएको सिमल तरुल।
अरू गर्ने दाउरा पसिसकेको रहेछ क्या यो गर्ने ए दाग्रा पसिसकेको छ नि। शान्ति बहिनी उसले त चिप्रे सबै
सबै खाएर
खोइ खाऊ।
तपाईँहरू योमा आएको हो गाडीमा?
ए त्यहाँ नि चटपटे दिएको थियो
चटपटे होइन हौ। अनि तपाईँलाई खाने भन्दा नखाने अहिले तपाईँ क्या
त्यो। त्यो त लिएको त मैले एक प्याकेट।
म पानी लिएर आउँछु त्यसै त खाने सबै।
अनि एक प्याकेट लिएर।
अँ
ल साथीहरू 40 मुठा लट्टे साग पनि बेच्यो है। अनि अब पैसा चाहिँ म लट्टेको पैसा चाहिँ अन्तिममा देखाउनु पर्यो, कति मुठा हुन्छ के हुन्छ भनेर चाहिँ अब जबसम्म त्यो लट्टे अन्तिमचोटि अन्तिमसम्म बेच्दिनँ तबसम्म म भन्नेवाला छैन साथीहरू। अनि अब चाहिँ म जाँदैछु बजार सपिङको लागि। अब भोलि होली भएको कारणले चाहिँ सायद बजारहरू बन्द हुन्छ होला, अनि त्यही भएर आज चाहिँ हामीले सपिङहरू गर्नुपर्ने छ। अनि फेरि भोलि फेरि यहाँ घरमा आफ्नै काम छ, अनि पर्सि त झन् स्पेसल छँदैछ, भिडियो हेर्दै जानु होला है। अनि किचनको चाबी चाहिँ झिक्नु भएन, झोला त्यहीँभित्र थियो एउटा झोला होला। अनि अब हामी बुढाबुढी चाहिँ लागेको साथीहरू, पानी पनि पर्नु आँटेको जस्तो छ, अनि त्यस्तै हो। यो पनि त्यहाँ लगाउनु न डिक्कीभित्र। अब चाहिँ हामी सपिङ पुरानो बजारतिरै गर्छौँ होला, पर जाँदिनँ होला साथीहरू। अब चाहिँ लाग्यो बजारमा एकैचोटि भेट्छौँ है त। अब खासमा यो सपिङ चाहिँ मङ्गलबार गर्दा चाहिँ एकदम राम्रो हुन्थ्यो, तर अब मङ्गलबार चाहिँ सायद होलीले प्राय होली आजभन्दा पनि भोलि चाहिँ धेरै होली मनाउँछ कि साथीहरू, त्यही भएर अनि अब हामी चाहिँ लाग्यौँ है। त्यही भएर आज सपिङ गर्नुपर्ने बाध्य भयो, त्यही भएर हिँडेको।
लु हाल नि त, लु हाल, लु हाल्नु, 5 किलो हाल्नु, लु हाल्नु, 10 किलो हाल्ने, 5 किलो
7 किलो लाने हो
लु हाल्नुहोस् ल।
ढाकी दिनु न, ढाकीमा सजिलो हुन्छ। अनि यहाँ लगाइदिनु, उयो ढाकिदिनु न।
के अरे भाडा दिनु, सरको गरिदिनु छैन, अब दिनु न, मिल्दैन, मान्दैन, भोलि सार्दिनँ
7 किलो टमाटर लाने अरे।
त्यहाँ बोल्ने पनि कसरी के भन्ने कुरा।
लोकल टमाटर पातलो छाला भएको।
ल्याएर
बिर्सिहाल्छु।
सिमे ल ल ल बर्गर 100 2 किलो, 2 किलो 100।
यो चाहिँ हाम्रो धरानको पुरानो
भाउ खोलो, भाउ खोलो। कस्तो सिन्ताना सिमे यति
बजारको सब्जी मार्केट ठुलो छ।
यहाँ ठुलो छैन हौ, सानो सानो हाल्नु न, काट काट सस्तो
लु भयो यो यसको अहिलेको लागि, अहिले काटेर गरौँ। धनियाँ चाहिँ कसरी अरे?
कच्चा मारेर सुन्नु न कस्तो बास्ना हो। कति अरे यो? 70 60मै लानु।
80 हो, 70 रुपियाँ लानु।
70 रुपियाँ किलो कुकुम्बर।
सलाद, काँचो अचार।
कति लानु आँटेको?
कति कति अब सलाद पनि बनाउनु पर्यो, काँचो अचार चिया दियो।
बेसी त किन लानु र, ठिक्कले लाँदा भइगयो नि।
भोलि चटपटेमा हालेर खानै पर्यो। अनि काँचो अचार, काँचो सलादको लागि।
5 किलो लाने?
5 किलो।
ल, म झोलैमा हाल्छु।
गाजर कसरी दिनुहुन्छ?
गाजर पनि बेच्नु त पिलिन भएको बेच्नु पर्ने 80 हो, 60ले लानु त, 60ले लानु। गाजर छान्नु।
सब्जीहरू पनि आइसक्यो साथीहरू।
सब्जी महँगो छ क्या अहिले?
छैन।
भएन।
भएन नि। गाजर छान्नु। गाजर नलाने? मुलाहरू पनि छ। छ त।
गाजर नि लाने?
120।
काँचो अचारको लागि, सलादको लागि।
यहाँ छ ल नानी।
ए हुन्छ। मुला नि लाने होला नि, होइन?
भयो, त्यति मात्रै अहिले।
के लाने?
म करेला किन्दैछु। यो करेला चाहिँ कसरी केजी भनिदिनु होला? 200 कति अरे?
240।
240 रुपियाँ केजी करेला साथीहरू।
सस्तो रहेछ 240।
ए, हरियो रङ्गी बिरङ्गी परेको छ।
के गर्ने त, महँगो छ सबै कुरा।
महँगो भए पनि खानु त पर्यो।
पर्यो।
अब महँगो छ भनेर खानु मन लाग्छ फेरि यही।
बेसी नै
सुहाउनु मात्रै पर्ला परेला।
दिएको छु त यहाँ लट्किरहेको छु।
भयो।
भयो।
यत्रो छ सामान चाहिँ। यहाँ सपिङ गर्दा गर्दा रात पर्यो साथीहरू, अघि आएको। अब सबै यति नै होइन हाम्रो, लगभग हाम्रो सामान सकिएको अवस्था। किनमेल चाहिँ आमामा, लर्को लागिरहेछ त यहाँदेखिको यहाँसम्म छ। अब यहाँ भेनालाई बोलाइरहेको छु त्यो अटो भनेर, अनि भेना चाहिँ माथितिर जाँदै हुनुहुन्छ अरे नि त, अनि अटो लिएर आउनुहुन्छ। अनि भेनालाई यहाँ पठाएर फेरि हामी नयाँ सब्जी मन्डी जानुपर्ने छ। त्यहाँ चाहिँ ओरिजिनल अकबरे अनि त्यसपछिबाट ब्रोकौली लिनुको लागि। यस्तो छ बेलुका पखको अवस्था पुरानो बजारको। मलाई चाहिँ यति साह्रो रिङ्गटा चलेछ कि साथीहरू, के भएको हो, प्रेसर पनि ठिकै छ भन्छ। कपाल काटेर ह्यान्डसम हुनुभएछ त भेनाश्री त नि।
म त जेन्टलम्यान भएको जेन्टलम्यान भएको।
के भयो अरे? जेन्टलमेन अरे। यो सामानहरू नि भेना सबै बरन्डामा राखिदिनु ल माथि।
ल।
हामी होइन, हामी सब्जी मन्डी जानु बाँकी छ के उता।
म भन्दा तपाईँहरू छिटो पुग्नु।
ल साथीहरू, हाम्रो चाहिँ अब टेम्पो पनि आइपुग्यो। अनि अब यहाँनिर भेनालाई चाहिँ पठाइदिने। अब हामी चाहिँ जान्छौँ सब्जी मन्डी, फेरि अर्को सब्जी मन्डी जानुपर्ने छ, गाह्रो छ बाबै। ल फाइनली साथीहरू बजारबाट आइपुगिसक्यो। अनि हेर्नु नि भद्रागल छ सामानहरू चाहिँ, यत्रो सपिङ गरिएछ। यो चाहिँ अघि भेनालाई पठाएको सामानहरू चाहिँ यहाँ टक्क ल्याइदिइसक्नु भएको रहेछ। अनि यता चाहिँ मेरो बुढोले चाहिँ ल्याउँदै हुनुहुन्छ। हाम्रो चाहिँ भयङ्कर सपिङ भइरहेछ साथीहरू। बाफ्रे बाफ्रे बाफ्रे, सपिङ त खतरा भएछ। यति धेरै सपिङ गरेर ल्याएछ साथीहरू, हेर्दै जानु होला भिडियो ब्याक टु ब्याक खतरा आउँछ। अब यो सबै सामानहरू चाहिँ अब हामीले बन्दोबस्त मिलाएर राख्नुपर्ने हुन्छ, खाना पकाएर खानुपर्ने हुन्छ साथीहरू। हतार हतार साग टिपेर गएको नि त। अनि फाइनली आजको लागि सपिङ पनि भयो, भिडियो पनि भइसक्यो। अनि त्यस्तै छ। अब अहिलेलाई भने भिडियो यति नै। अनि त्यसपछिबाट आजको भिडियो चाहिँ म यहीँ यतिकै इन्ड गरिदिन्छु ल। क्यामराम्यान हुनुहुन्छ मेरो बुढोले, क्यामेरा समाति दिइराख्नु भएको छ।
हजुर।
अनि त्यहाँबाट आजको भिडियो चाहिँ यति नै साथीहरू, म यहीँ इन्ड गर्छु अहिले नै। अनि अब खानापिना पकाउनु पर्ने छ, थन्काउनु पर्ने छ, सो त्यही भएर भरे म बिर्सिनु पनि सक्छु। अनि आजको भिडियो चाहिँ साग टिपेको, लट्टे साग पनि उखाल्यौँ। अनि त्यसपछिबाट फेरि सकेर बजार गयौँ, बजारबाट यत्रो सामान किनेर आधी सब्जी मन्डी चाहिँ उठाएर लिएर आएको छौँ हामी बुढाबुढी गएर। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै आउने दिनहरूमा यस्तो माया दिनुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ thank you for watching, love you YouTube family, bye bye साथीहरू।